राज्यको ढुकुटी रित्तो पारेर दिएको होइन। यो चाहिँ यस्तो खालको भ्रममा नपर्नुहोस्। यो पैसा चाहिँ उहाँहरूले के पनि भनेको छ भने जो जो सहकारी ठग र सहकारीका मालिकहरू छ नि जो ठगेका, तिनीहरूकै सम्पत्ति जफत गरेर पनि हामी दिने वातावरण गरेका छौँ र गरेको छौँ भनेको छ। उनीहरूले अहिले यसो पनि भनेको छ, भोलि यो त स्वर्णिम वाग्लेले रोस्टममा बोलेको कुरा यदि भोलिको दिनमा त सरकार
सर, तपाईँले भन्नुभयो नि अहिले हामीले नेपाल सरकारको पैसा चलाएको छैन भनेर, त्यसको सोर्स मलाई दिन सक्नुहुन्छ? तर नेपाल सरकारको पैसा युज गरेर सहकारीले दिएको भन्ने तपाईँलाई म सोर्स दिन्छु फेरि। त्यसको सोर्स चाहिँ म
तपाईँको कुरा सुन्ने कि मैले एउटा केन्द्रीय सरकारको कुरा सुन्ने? तपाईँकै केन्द्रको कुन चाहिँ हो र? अहिले मनगणन्ती जज गरेर हुन्छ। सुन्नुहोस् न, पहिला कम्प्लिट हुन दिनुहोस् न, अनि
कुरा गर्नुभयो भने तपाईँ चाहिँ को त ल भन्नु नि त मलाई। मैले त भने नि।
होइन, तल बस्नुहोस्, किनभने कुरा नसुने आफ्ना राख्ने बिचमा काटे मन पर्ने पक्ष विपक्ष नभए मैले आनन्दले सुने नि त अहिले उहाँको कुरा। कस्तो भने 2-3 मिनट त सुन्न सक्नुपर्छ क्या, अनि भएन भने अनि खण्डन गर्ने हो नि त। अनि पार्लियामेन्टमा हिजो डाक्टर अर्थ नेपालको अर्थमन्त्रीले चाहिँ त्यत्रो रोस्टममा बनेको कुरा नपत्ताएर आधिकारिक नलिएर यस्ता झार कुरा गरेर चाहिँ मैले आधिकारिक लिनुपर्ने रे। म पनि चाहन्न कुनै राज्यको ढकुटी र हाम्रो रगत पसिना बाँडोस् भनेर चाहन्छौ र कसले चाहन्छ? भोलि अर्कोले ठग्ला, त्यही राज्य पैसा दिएला अर्कोले ठग्ला, हामी पनि चाहँदैन। यो कुरालाई गलतलाई गलत भन्न सक्छौँ। स्वर्णिम वाग्ले, डाक्टर स्वर्णिम वाग्लेले के भनेछ भने हामी आधिकारिक रूपमा चाहिँ नि धेरैजनालाई भ्रम रहेछ, यो चाहिँ राज्यको पैसा दियो भनेर राज्यको पैसा हामीले कुनै पनि हिसाबमा अपचलन गरेको छैन, यो चाहिँ गलत हो भनेर भनिराखेको छ होइन उहाँहरूले। अनि के पनि पासपोर्ट रोका गरेको छ। अनि सहकारी जो जसले ठगेको छ, भोलि सहकारी जस्तै इनकेस मैले ठगेँ भने मैले मेरो भाइलाई चाहिँ मैले ती धन सारफेर गरेँ क्या, नाममा साफ सिफारिस गरेको छ भने भाइको समेत सम्पत्ति रोक्का हुने अध्यादेश पारित गरेको छ अस्ति, र त्यो हिसाबमा अहिले रोक्का भएको छन्, जान पाएका छैनन् सहकारी ठगहरू विदेशमा, उनीहरूकै सम्पत्ति चाहिँ जफत गरेर दिने भनेर निर्णय गरेको छ। अनि यिनीहरू भन्छन् कुरा नपाएर हर्केको हलिरहेछ यो होइन, कुरा नपाएर नचाहिने कुरामा बहस छ बारम्बार। डाक्टर स्वर्णिम वाग्लेले मुखले बोलेको भोलि उसको पुतला दमन हुँदैन? स्वर्णिम वाग्लेको हामीले चिन्छौँ यो राज्यमा, भोलिको दिनमा यदि राज्यको पैसा अपचलन गरेर दिएर आफूले ठगेको छ भने हामी चिन्छौँ? के खालको विरोध गर्छस्? तेरो कुरा पताउने हो कि मैले डाक्टर स्वर्णिम वाग्लेको कुरा पताउने हो त? भिजिलान्ते नस्लवादी सोच लिएर नआइज। सुगौली र सन्धि भन्छ झ्याक्ने, तेरो बाउले 50 करोड खाएर सकाएको छ, 1 लाख कमाएको छैन, 2 दिन जब गरेको छैन, मैले 50 करोड तेरो बाउको मिना गर्छु त? मैले 50 करोड ऋण तिर्नको लागि मेरो बाउले खाएको पैसा तिर्नलाई मैले कति रगत पसिना बगाउनुपर्छ, कति दिन गर्नुपर्छ? 35 वर्ष देश लुटेर खाएको छ, सीमा सुरक्षा भनेको छ, गर्ने तँलाई मात्र, त झ्याक्नेको मात्र घर जान्छ, मेरो चाहिँ जाँदैन, मलाई चिन्ता हुन, म चाहिँ कहाँ गएर बस्ने? तेरो बाउले दिन्छ त? म त इन्डियाको नागरिक होइन होला, यही देशको नागरिक हो। मोदीलाई मेरो देश सुम्पेर म हाँसी हाँसी बस्न सक्दिनँ कि त नाजायजहरू आएर यहाँ कुरै नभुक, तातो नछारेको बहस गर्छ झ्याक्ने। बारम्बारी सरकारले भनिरहेछ डाक्टर स्वर्णिम वाग्लेको रोस्टरमा बोलेको कुरा नपत्ता र एउटा झारे टिकटक आउने थाङ्नेको कुरा चाहिँ मैले पत्याउनु पर्ने जज गर्छ। यसो यसो भएँ रे, त कुन पद होस्? त राष्ट्रको सरकारी सचिव होस् कि प्रधानमन्त्रीको सचिवालयको व्यक्ति होस् त, कि बालेनको सल्लाहकार होस् कि स्वर्णिम वाग्लेको होस्, कुरा लिएर आइज त सल्लाहकार होस् भने प्रमाणसहित भिडियोमा आएर बोल। नभए यस्ता खालका यो तर्कहीन कुरा गरेर कुनै पनि अर्थ नपर्छ गोविन्द गाई भन्छ नि पुर्खाले, त्यस्ता कुरा नगर। तँलाई मात्र थाहा छ, त झ्याक्नेलाई मात्र। मेरो घर चाहिँ लिलामी भएको म हेरेर बस्छु? म पनि त बेचिन्छु होला नि त झ्याक्ने मात्र बेच्दा। विरोध गर्ने काम नपाएर यार। स्वर्णिम वाग्लेले बारम्बार त्यत्रो सदनमा भनेको कुरा बिच सरकारकै कुरा पताउन भने त भिजिलान्ते के गर्छ? जान प्रमाणले मुद्दा हाल्छ, सरकारले राज्यकै ढुकुटीबाट दिएछ भने मुद्दा हाल्छ अदालतमा। न्यायाधीश त छ त यो देशमा, अब न्यायाधीश छ, अड्डा अदालत छ, सबै कानुन छ, कानुनी विधिको शासन भनिराखेको छ, गर मुद्दा हाल। तैँले यदि राज्यकै पैसा दियो भनेर मुद्दा हाल्ने, यहाँ आएर रोइलो गरेर टिकटकमा न्याय पाउँदैनस्। स्वर्णिम वाग्लेको आधिकारिक नभएर उसको हुनुपर्ने रे। के भन्दैछ हौ यो झाक्ने? अस्ति मात्र परराष्ट्र मन्त्रालयले भनेको छैन, सुनेको छस् कि छैनस्? तेरो आँखा कहाँ गए? कानका जाली कहाँ फुटे? तेरा कान आँखा फुटे। अस्तिको दिनमा के भनेको छ परराष्ट्र मन्त्रालयले भने दोहोरो कुरा आयो, बालेन झुकेको छैन त्यहाँनिर। उहाँ चुए कार्ड दिएर पठाउँदा खल्तीको मोदीको मान्छे आउँदा बालेन झुकेको छैन। सीमा सुरक्षामा उति नै खेर अभिव्यक्ति दिएको छ। अनि परराष्ट्र मन्त्रालयबाट दोहोरो जवाफको आउनुपर्छ, एकहोरो तपाईँकै मात्र कुराले हुँदैन, यसलाई समाधान भनेको छ। के अब भारतलाई बम देखाउने? सियो नबन्ने देशमा बम लएर देखाएर के हर्केले जस्तो बेल्चा बोकेर धरानको भानुचोकमा बस्ने? आकाशबाट 5 मिनट सखा पार्छ। आर्थिक नीति पनि सुधार्नु पर्यो नि। देशलाई चाहिँ तातै खाउँ जल्दी मरौँ गर्दा भोलि छिमेकी भारतले चामल मात्र रोक्यो भने पनि मेरो देश गरिबी भएर भोलि तातै खाउँ मर्दै गरौँ भनेर आउँछ। ठिक छ, सरकार बिस्तारै सुरक्षा भएर सेफ ल्यान्डिङमा राज्य बनेपछि अनि आनन्दले हामी पनि प्लेन बनाऊँ, अनि प्लेन बनाउने देशसँग च्यालेन्ज गरौँ न। 4 GPA ल्याउने विद्यार्थीसँग म फेल हुने किन च्यालेन्ज गर्ने? म फोनै ल्याएर गर्छु नि त च्यालेन्ज गर्ने हो भने।
बहस गर्छ, तातो न छारोको कुरा गर्छ यहाँ आएर। तँलाई मात्र झ्याक्नेलाई मात्र, तेरो मात्र घर जान्छ, तेरो बाउको 3 करोड नेपालीको घर जान्छ त हर्केलाई मात्र चिन्ता छ। हर्के त अस्ति आएको हो धरानबाट, हेर भाइ, अस्ति आएको हो होइन भने पुर्खाले रगत र पसिना आर्जेर बनाएको देशमा हर्क साम्पाङले नि भारतबाट ल्याएर धरान बनाएको होइन, बालेनले पाकिस्तानबाट ल्याएर बनाए होइन। हामी त सत्यको पक्षमा छौँ, नेपाली भएर बाँच्छौँ, कुनै जातमा नि जाँदैन, धर्ममा नि जाँदैन। धर्मनिरपेक्ष देश हो, सुशासनको देश भनेर चिनेको छ, त्यही कल्पना गरौँ न। तिमीहरूलाई अहिले चाहिने देश सिङ्गापुर जस्तो चाहिने रे। अब जग हाल्न लाग्यो, अब म राम्रो एउटा 5 आना जग्गामा एउटा राम्रो बङ्गला जस्तो घर बनाउँछु भनेर भर्खर जग खाट्दैछु, हेर घर किन बनेन, कस्तो कलरको घर बनाउने भन्छ, पडङ्ग एकपट्टि कन्सेप्टमा दिएर अर्को कन्सेप्टबाट रन्काउनु झैँ एउटा हुँदैन। मान्छे भएपछि पहिला जग हाल्न दिएन, घर नै बनाउनु पर्यो नि, अनि कुरा गर्ने हो। विरोध के को लागि गर्ने? तातो न छारोको कुरा गरेको छ यहाँ आएर परराष्ट्र नीति र उसको भने। अब स्वर्णिम अग्लेको, डाक्टर स्वर्णिम अग्ले त्यत्रो सदनको अगाडि जवाफदेही गर्जेर भनेको कुरा भोलिको दिनमा उसलाई भारी पर्छ नि त। उसको कुरा पत्याउने होइन, अहिले सरकारमा बसेपछि ओहो दिएछ भनेर सहकारी ठगलाई भोलि ल्याउला, यतिजनाको जफत गरेको भनेर दिएको छ, कुरा आइरहेछ त भाइ। के खालको बहस गर्छस् त कुरा नबुझ्नेहरू? अनि यहाँ आएर नहुने नहुने कुराहरूमा बहस गर्न छोड्दे। परराष्ट्र नीति होइन, आफ्नो सोच्ने, आफ्नो घर चाहिँ कसले जग्गा मिच्या छ छिमेकीतिर जा गर्नलाई। देशको सीमा सुरक्षा बालेनले जिम्मा ल्याएको छ, बालेनलाई भोट दिएछ, दिएन भने त्यसकै पुत्ला जलाउँला। अहिले तेरो जलाउनु पाएन, तेरो घर चाहिँ कहाँ मिच्या छ, आमालाई कस्तो छ, आफ्नो परिवार हेर्ने विचार गरेर बस। तातो नछारोको बहस यार, एउटा तरिका हुन्छ क्या बहस गर्न पनि, तरिका। स्वर्णिम अग्लेले जवाफदेही त दिएको थिएन भने म पनि भन्दिनँ थिएँ यो कुरा। स्वर्णिम अग्लेले छ नि जुन हिसाबमा जवाफदेही दिएको थिएन भने म भन्थेँ, म पनि विरोध गर्थेँ होइन। ल भन्नुहोस् त आफै, स्वर्णिम अग्लेले के भनेको छ त? धेरैलाई लाग्दो रहेछ हामीले राज्यको पैसा अपचलन गरेको होइन है, यो कुरामा चाहिँ तपाईँ भ्रम नहुनु भन्दा भन्दै एउटा नाथे टिकटकको झ्यालमा आएर भोक्नेको कुरा पत्याउनु पर्ने रे। भिडियोको आधिकारिक कुरा गर्न भाइ, भिडियोको कुरा गर। यो देश जसले बनाए नि बनोस् न, हामी विरोध के को लागि गर्ने? विरोध चाहिँ के को लागि गर्ने? विरोध घरको चिन्ता उनीहरूलाई मात्र अरे देशको चिन्ता यार, मेरो घर लान्छ भने मलाई चिन्ता हुँदैन? मलाई नि चिन्ता हुन्छ नि त।
हेलो बाल सर, तपाईँको अलिकति यो ओभर भयो कि तपाईँ?
तपाईँको लागि ओभर भए तपाईँ नि जान सक्नुहुन्छ। हेर्नुहोस्, हामी सत्यको कुरामा नगर्जिकन बुझ्दैनन् या अम्लो दिँदा हातै खोज्छन् भने त्यही अनुसार जानुपर्छ। मैले गलत के भने छु र? स्वर्णिम अग्लेले सहकारी ठगको पैसा जफत गरेर दिने भनेको राष्ट्रमा बोलेको कुरा हामी त्यही भन्ने हो। अर्को कुरा परराष्ट्र नीतिमा अस्ति मात्रै यसरी आयो भन्दाखेरि बिचमा कुरा काटेर धाँधली गर्छन्। तपाईँको लागि ऊ मनपर्छ भने तपाईँ पनि आउट हुन मिल्छ, किन मिल्दैन? गलतलाई गलत, सहीलाई सही भन्न सक्ने मनसाय राख्नु पर्दैन?
त्यो त तपाईँले पनि भन्नु सक्नु पऱ्यो कि जसले आएको तपाईँले पनि राख्नुपर्छ, मैले पनि राख्नुपर्छ यार।
अनि मैले भने त यो कुरा बुझे तपाईँलाई कहाँ गलत भयो? कुन गलत सोच्नु भयो त अनि तपाईँले? होइन, यो देश हरेक नेपालीको हो, हरेक नेपाली बाँच्नुपर्छ, हर्क साम्पाङ नि बाँच्नुपर्छ, म नि बाँच्नुपर्छ। नेपालका नीति, आर्थिक नीति, परियोजनाहरू सरकारले कसरी लगेको छ त्यसमा बहस हुन्छ। भानुचोक होस् कि आनुचोक होस् कि भिरामा बोका नै होस्, मतलब नो प्रब्लम। तर यहाँ जज चाहिँ ज्योतिषी बनेर गर्ने आवश्यकता छैन। सरकारको कुरा विश्वास नगरेर टिकटकका झ्यालको गर्दिनँ मैले चाहिँ। यदि मेरो कुरामा म्यानुपुलेट हुनु पनि भन्दिनँ मैले। तपाईँ आफू पढेको नागरिक हुनुहुन्छ, एप्स चलाउनुहुन्छ, सरकारले कस्तो काम गरेको छ भने तपाईँले राख्नुहुन्छ। यदि गलत भए कानुनी निकाय छन्, सरकारले पैसा राज्यको ढुकुटीबाट अपचलन गर्यो भने मुद्दा हाल्न जाने। यहाँ टिकटकमा आएर बालले जवाब दिएन, नो प्रब्लम गाइस, मजाले बस भनेको हामी त एउटा समावेशी त देश बनोस् भनेर शुभचिन्तक हो। मेरो घर चाहिँ दोधार लाओस्, अरूको घर लगाइराख्दाखेरि मेरो नि त लाउँछ नि, अनि म चाहिँ के हेरेर बस्ने म भारतले आएर? त्यही भएर हामीलाई त सबैलाई माया छ देश। भारतबाट हर्क साम्पाङले धरान ल्याएको पनि होइन, तपाईँको यताबाट बालेन शाहले पनि पाकिस्तानबाट काठमाडौँ ल्याएको होइन। पुर्खाले जे जस्तो भयो नि, लुटे नि, ठगे नि, जोगारे आर्जेकै देशमा, त्यही कानुन बनेकै देशमा उठेर चुनाव लडेर आज केन्द्रमा हुनुहुन्छ उहाँहरू। देश बनाउन्, शुभकामना छ, तर विरोध यस्तो गरौँ कि 3 करोडलाई फाइदा होस्। जुन विरोध चाहिँ गर्नकै लागि गर्ने, मान्छे हाइट कत्रो, अग्लो, गोरो, कालो हेर्ने हो कि उसको ट्यालेन्ट, क्यापेबिलिटी, खुबी, उसको योजना हेर्ने हो त हामी, होइन त? पुड्के भए पनि उसले 4 जिपिए ल्याएपछि त्यो पुड्के भएको कारणले 4 जिपिए आएन भनेर रिजल्ट लेखिदिने हो कि 4 जिपिए आयो भनेर लेखिदिने हो त? हामी त यो सरकारको त मेन्टल हेल्थको कुरा गर्ने होला नि त, योजनाको कुरा हो। यस्तोमा बहस गरौँ भन्न खोजेँ है मैले चाहिँ। त्यही भएर हामी चाहिँ खालि विरोध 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 बनाएको छ, बनाएको छ, बनाएको छ यार। भोलि बालेनले देश बेच्दा म हेरेर बस्छु त? जेन्जीको रगतमा बनेको सरकार हो, जेन्जीको रगतदेखि भोट हालेको सरकार हो। अगाडि बन्या भए पनि त हो, जेन्जीको रगतमा अगाडि बन्या हो, यो त जेन्जी आन्दोलनभन्दा अगाडि बन्या सरकार, तेरो कारणले जेन्जी आन्दोलन भयो भन्न सकिन्थ्यो। न केन्द्रमा बसेर काम गरेका छैनन्, जनताले त विश्वास गरेर दिया हो नि। हाम्रा छोराछोरीलाई ड्याङ ड्याङ गोली हानेर मारे, रास्वपाको सरकारले केही गर्छ कि 5 वर्ष जिम्मा दिउँ भनेर 182 सिट दिएको हो। Not a joke guys.
एकजनाले खल्तीबाट बनाउँछु भनेर बनाएन। त्यही भएर हामी हेरौँ न काम। अहिले विरोध के विरोध गरेर वाक्का दिक्का भएर हामी कामै नभए बेला एकलौटी सरकार आछ, यो यो गर्छु भनेको छ, त्यही घन्टीले बजाइदिए हामीलाई पत्तासा पार भने त बाले रविका रेकर्ड छ नि त यार, भनेको छैन। हामीले यत्रो 5 वर्षमा काम गरेन भने त्यही घन्टीले बजाउनु भनेको अर्थ के हो? तिनीहरूलाई त्यसै छोडिन्छ हामी। अनि 100वटा बुँदा लिएर गएर यति दिनमा गर्छु भने काम चाहिँ के हो त? त्यो गरेन भने पनि भन्दैन, चुनौती हो नि यार राजनीतिकमा। यति दिनमा यो गर्छु भनेर यिनीहरू त ठग साबित हुन्छन् भोलि, आफूलाई साबित गर्न केही गाह्रो छैन। यिनीहरूले गरेनन् भने तपाईँ हामी त आफ्ना श्रीमती हेरौँला, स्वास्नी हेरौँला, बाबुआमा हेरौँला, काम गरेर खाउँला, रविले काम राम्रो गरे वाइ वाइ बटाउँला सोसियल मिडियामा, नगरे दिनमा पुतला दमन गर भनौँला। चिन्ता बालेनलाई छ यार, रविलाई छ। देश बनाउँछु भनेर यत्रो रक्तपात भएको देश सम्हाल्छु भनेर जानेलाई अलिकति साथ दिने हो नि। सरकार बने 20 दिन 60 दिन भएको छैन आरोप गरेर आलुको बन्छ, एउटा धान रोपेर असारमा रोपेर धान त मङ्सिरमा फल्छ, काट्नुपर्छ भने 15 दिन विरोध गर्छ। यस्तो पागलहरूले गर्ने हो क्या? अस्पताल जा झ्याक्ने तँहरू, तँ देश कहिल्यै बनाउँदैनस्, जेन्जीको रगतले पोल्नुपर्छ तिमीहरूलाई। विरोध गरेको छ ताइन तुइको कुरामा यार, कति भन्ने हामी चाहिँ, हामीलाई नि चिन्ता छ नि मेरो देश बनोस् भने नेपालमा। यही देशमा बसेर रोजगार गर्न पाइए। अहिले जनकपुरको चुरोट कारखाना खोल्छ अरे, तपाईँको हेटौँडाको कपडा आज देशकै ठुलो कारखाना खोल्छु भनेर भनिराखेको छ। लाल पूर्जा दसैँ अगाडि वितरण गर्छु असली सुकुम्बासीलाई भनिराखेको छ। एसईको रिजल्ट 1 महिनामा नदिने भने 29-30मा दिएकै छ, काम गरिराखेको छ। चाहिए के हो? गरिबी नियन्त्रण, हामी यति लाखलाई रोजगार गर्छु 5 वर्षमा, यति लाख व्यक्तिलाई 10 वर्षमा यति गरेर हामी जिरो बनाउँछौँ भनिराखेको छ। तिमीहरूलाई चाहिने चाहिँ के? केपी ओली ल्याएर राख्नुपर्ने? विरोध पनि यस्तो गर, देश बेच्न बालेनले लाग्दा गर्नुहोस्, जुन बालेनले राष्ट्रघाती सम्झौता गर्न लाग्दा गरौँ, भोलि जनता बेरोजगारी हुँदा गरौँ न। बस छैन, खालि भुकेको छ भुकेको छ, चाहिने नचाहिने कुरा बोलेको छ। अनि हामी कहिले पनि बन्दैन मेरो देश यस्तै हो भने। म इक्जाम परीक्षा हलमा दिन लाग्दा 4 जिपिए ल्याउँछु भनेर इक्जाम दिन शान्त वातावरणमा पसेको विद्यार्थीलाई एउटा गार्डले आएर डिस्टर्ब गरेर कपी खोज्छ। म शान्त बसेको छु तर लेखिरहेको छु अनुशासनमा, कपी खोज्न थाल्छ, उठ भन्छ, मलाई चलाइरहेको छ। अन्त उसको षड्यन्त्र त मैले 4 जिपिए नलियोस् भनेर उसले त म मरि मरि एकदम षड्यन्त्र गरे हो नि त। मैले त्यहाँ उठेर हल्ला गर्न थालेँ, मेरा कपी लगेर अरूलाई सार्न दिएँ भने चाहिँ अनि भन्ने हो। मैले उठ्न थालेँ, सरलाई झिस्काउन थालेँ भने अनि मलाई नियन्त्रण गरेर अनि कारबाही गर्ने हो। तातो न छारोको बहस गरेर बसेको छ झ्याक्नेहरू, रिस उठ्छ यार। मैले यति नै बोलेको, म अब बोल्नेवाला पनि छैन, म अब जान्छु पनि। जो जसलाई जे जे भन्न मन लाग्छ गरेर खाऊ, तिमीहरूको जे देश हो, तिमीहरूलाई नै अधिकार छ। दिपेन्द्रले मुखमा बुझो लाएको पनि छैन, जेसुकै गर, मलाई मतलब छैन। यति नै भने है मैले। मन्जुजी चाहिँ किन हाँस्नुहुन्छ? होइन कि अब कस्तो कि अब नबोलाउँ भन्यो, बोल्न बाध्य भएँ है गाइस, मलाई माफ गर्नु होला, माफ गर्नु नै पर्छ तपाईँहरूले मलाई। अहिले त्यति नबोली अति नै भएको थियो त, बुझ्नेलाई नि बुझाउन गाह्रो भयो नि त ब्रदर, त्यो भएर है। जोजो दाई लामा हुनुहुँदो रहेछ, लासो जोजो। अब यस्तो हो, हेर्नुहोस् सुन्नुहोस्, त्यही हो कुरा। हजुरलाई जति माया मलाई पनि छ देशको, हजुरलाई पनि छ। हाम्रा विचार फरक होलान्, पार्टी फरक होलान्, तर देश बनोस् भन्ने सिद्धान्त पक्कै तपाईँमा नि छ, ममा नि छ। तर मैले के भने भने बालेन सरकारलाई अहिले नै विरोध हामी गरौँला नि, कम्तीमा पनि एउटा म्यान्डेट पुरा लिएर 100 दिनमा यतिवटा काम गर्छु भने के के गर्यो के के गरेन अनि ऱ्याङ्किङ गरौँला, कुरा राख्दैछ, सबै कुरा छ। देशै बेच्छ भनेर अहिलेबाट चाहिँ नि तपाईँको होइन, यो प्रतिपक्ष पनि कडा र खडा चाहिन्छ, हामी चाहन्छौँ त्यो नहोस्, त्यो गरेन भने होइन। जस्तै उहाँहरूलाई अब एउटा डक्टर जस्तो स्वर्णिम अर्थमन्त्रीले आधिकारिक रूपमा अफिसियल रूपमा त्यत्रो गर्जेर पार्लियामेन्टमा बोलेको कुरालाई आधिकारिक लिने कि एउटा आएर म प्रमाण दिन्छु भनेर एउटा टिकटकका भ्युज हेरेको भरमा आएको केटाको कुरा, त्यो त यो त अनावश्यक हो नि त। भोलि गरेन भने स्वर्णिम वाग्लेलाई यो 21 करोडको भारी पर्नेछ, खर्बौँको यो जीवनमा नहुने भारी पर्नेछ, कहाँबाट पैसा अपलक्षण गरेको छ भनेर। के सधैँभरि राजसभाकै सरकार चल्छ? यहाँनिर राणा शासन फालियो, तपाईँको राजा फालियो, 62-63का आन्दोलन फालियो, यस्ता नाथे आउँछन् जान्छन्। भोलि बालेन सरकार चाहिँ सधैँ दिगो हुन्छ भन्ने छैन नि, यस्तै कालो करतुत गर्छ भने। हामी त्यो भएर चाहिँ आधिकारिक कुरालाई त अहिले सपोर्ट गरौँ भने हो क्या।
हो, मैले बुझेँ तपाईँको कुरा पनि बुझेँ, सहमत पनि भएँ केही कुरामा होइन। यानि कि मैले चाहिँ के भन्नु खोजेँ भने चाहिँ यत्रो तपाईँको लगभग लगभग तपाईँको 300को छेउछाउमा चाहिँ हाराहारीमा हामीहरू हेरिरहेछौँ, यति यति धेरै मान्छेले हेरिरहेछौँ। तर के हुन्छ भनेपछि यति धेरै मान्छे र गेस्टमा पनि हुनुहुन्छ, यति धेरै मान्छेहरू बोल्ने क्रममा तर्क वितर्क फरक आउन सक्छ, केही कसैको विचार चाहिँ अलिकति केही विमति फरक आउन सक्छ। तर त्यो भयो भन्दैमा तपाईँले त्यो मैले अथवा जो कोहीले भने एक्लै त्यसरी पड्किनुहुन्न भन्ने कुरा क्या, केही न केही अरूको पनि कुरा सुन्नु पऱ्यो, विचार विमर्श भन्ने यस्तै हुन्छ भन्ने कुरा। म पनि कुनै पनि तपाईँको कुनै कुरामा
यो मैले यस्तो पनि हो दाइ, म अघि उहाँको कुरा सुने, जवाफ दिने बेलामा मजाले जस्तै तपाईँले प्रश्न गरिसकिसकेपछि तपाईँको प्रश्नमा मैले आपत्ति नगरिकन यो यो हो भनेर पक्ष विपक्ष जे भए पनि मैले एन्सर दिइराख्दाखेरि बिचमा गरेपछि त्यो बुझाउनलाई मैले भने हो, जुन कुरा अहिले धेरैले बुझ्नु पनि भयो होला। अनि म एउटा कुरा चाहिँ के पनि भन्छु भने हामी एउटा नेपाली भएपछि आखिर तपाईँ र मेरो लडाइँ होइन, हामी नीतिमा लड्ने हो, भिजनमा लड्ने हो, आइडियोलोजीमा लड्ने हो। तर यहाँ साथीहरू यतिसम्म पनि नस्लीमा हामी जानु हुँदैन, किनभने अब म एउटै तामाङ गाउँमा हुर्किएको, हेर्नुहोस् है, मेरो घर एउटै हो, तर हामी जातमा जाँदैनौँ क्या, हामीलाई छैन यो दुई चारजनाले भनेर हुँदैन। नेपालका कानुन छ, धर्मनिरपेक्ष देश छ, हामी यसरी लाग्नुपर्छ, सबैलाई राजा बन्ने व्यवस्था छ, डेमोक्रेसी हो। यहाँनिर तपाईँको चाहिँ नि भोलि प्रधानमन्त्री मनिष दाई पनि बन्न सक्नुहुन्छ, म मन्जुजी, किनभने ट्यालेन्ट क्षमता मजाले प्रदर्शन गरेर।